नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म सावित्री पौडेल बराल हजुरहरू समक्ष कक्षा 9 को नेपाली पाठ्य पुस्तकको पाठ 4 मा समावेश गरिएको म को हुँ निबन्धको मूल भाव लिएर उपस्थित भएकी छु। कृपया स्वीकारिदिनुहोला। आफ्नो महान कार्यका माध्यमबाट समाजमा सकारात्मक योगदान पुर्याउने महान साहित्यकार सुधा त्रिपाठी आफ्ना बुबा आमाका सातौं सन्तानमध्ये ज्येष्ठ सन्तानका रूपमा विक्रम सम्वत 2015 जेठ 28 गते यस धरतीमा जन्म लिएकी थिइन्। नेपाली साहित्य जगतकी शिखर प्रतिभा सुधा त्रिपाठीले साहित्यका बहुविधामा आफ्नो कलम चलाएकी छन्। आफ्ना अनमोल रचनाहरू मार्फत नेपाली साहित्यको भण्डार भर्न सफल सुधा त्रिपाठी निबन्ध विधामा अझै सफल देखिएकी छन्। म को हुँ निबन्ध सुधा त्रिपाठीको भावपरक निबन्ध हो। प्रकृतिका अक्षय पक्षहरूलाई सभ्य, भव्य, शिष्ट र कलात्मक पाराले प्रस्तुत गरिएका कला सामग्री जसले जति पनि प्रयोग गरी आफ्नो लक्ष्य पूरा गर्न सक्छन्। संसारका महान स्रष्टाहरू पनि भाव चोर्ने सिपबाट अमरत्व प्राप्त गर्छन् भन्ने भाव व्यक्त गर्ने प्रस्तुत निबन्धमा निबन्धकारले आफूलाई खुलेआम चोरको रूपमा स्वीकार गरे तापनि अन्यथा नलिनका लागि आग्रह गरेकी छन्। कलालाई प्रकृतिको अनुकरण मानिने भएकाले कुनै वस्तु नचोरी त्यसको भाव मात्र चोर्ने कुरा निबन्धमा स्पष्ट भएको छ। सामान्य रूपले हेर्दा म निदाएँ भन्ने मान्छे निदाएको हुँदैन र म मरेँ भन्ने मान्छे मरेको हुँदैन। त्यसैले म चोर हुँ भनेर आफूलाई घोषणा गर्ने मान्छे साँचो अर्थमा चोर नहुन सक्छ। तर यहाँको प्रसङ्ग अलि फरक किसिमको छ। यस निबन्धको म पात्र सामान्य मान्छे नभएर एक सचेत स्रष्टा हुन्। स्रष्टाहरू सबै भावनात्मक चोर हुन्। उनीहरूले जीवन र जगतबाट प्रशस्त मात्रामा विषयवस्तुको चोरी गरेका हुन्छन्। सम्पूर्ण मान्छेको मन चोरी गरी तदनुकूल शब्दमा पोख्ने हुनाले हरेक पाठकले कुनै रचना पढ्नासाथ ओहो, यो त मेरै भावना रहेछ भन्ने प्रतिक्रिया समेत दिन्छन्। यस निबन्धमा निबन्धकारले बगैँचाका फुलहरूबाट मुस्कान र आँसु चोर्ने, बादलबाट गम्भीरता चोर्ने, सल्लाघारीको सुसाइबाट छटपटी र निश्वास चोर्ने, नदी नाला र चराचुरुङ्गीबाट उन्मुक्तता र सङ्गीत, प्रकृतिबाट भाव, आमाबाट मातृत्व र बुबाबाट पितृभाव, पहाडबाट धैर्य आदि चोर्ने गरेको बताउँछिन्। प्रकृतिलाई सबैले चोरेको र ठगेको कुरा पनि उनी निर्धक्क बताउँछिन्। गरिबहरूबाट पीडा र दासता, नेपाली महिलाहरूबाट निसार लाग्दो रुवाई र कुण्ठाको भाव, बालकबाट निश्चल र निष्कपटता चोरी गरेको कुरा व्यक्त गर्दै आमा स्वयं सृष्टिकर्ता भएकाले निकटतम साथी पनि हुने भएकाले आमाबाट धेरै भाव लिन सकिने कुरा उल्लेख गरिएको छ। अत प्रकृति नै सम्पूर्ण सिर्जनाको बीज हो, सभ्यताको जननी हो। ज्ञान, विज्ञान, कला, साहित्य आदिको जन्म प्रकृतिबाट नै हुन्छ। लेखकले अँगाल्ने विभिन्न विषयवस्तु तथा भावहरू निजी सृष्टि नभएर जीवन जगत सम्बन्धी परिवेशबाट लिएको हुन्छ र त्यसप्रति कसैले पनि नकारात्मक दृष्टिकोण राख्न उचित हुँदैन भन्ने सन्देश यस निबन्धमा दिएको पाइन्छ। प्रकृतिका यावत पक्षहरूबाट विभिन्न भाव ग्रहण गरी सिर्जना गर्न सकिन्छ। यस्ता विविधतायुक्त विषय वा भावलाई नकारात्मक लिन नहुने र जति चोरे पनि कलाकारको कलाप्रतिको अनुराग कहिल्यै पनि मेटिँदैन र कलामा हुने चोरीलाई अपराधजन्य मानिँदैन भन्ने मूल भाव यस निबन्धले दिएको छ।